नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचार। राज्यमा व्यापक भ्रष्टाचार भइरहेको छ भन्दै सिक्किमे नागरिक समाजले सीबीआईलाई सार्यो पोल। राज्य सरकार, राजनेताहरू, नोकरशाह र ठेकादारहरू विरुद्ध प्राथमिकी नै दर्ता गरेको समाजको दावी। काख लिएको गाउँ बेन फेग्योङमा भइरहेको कृषि उत्पादनबाट प्रभावित राज्यपाल गंगा प्रसाद। दिए गाउँका स्वयं सहायता समूह र ग्राम पञ्चायत एकाइहरूलाई आर्थिक सहयोग। अनि मन्त्री सोनाम लामाले गरे स्वच्छता रथ यात्राको फ्ल्याग अफ। राज्यवासीलाई आफू साथै आफ्नो परिवेशलाई स्वच्छ राख्ने गरे अपिल। अब समाचार विस्तारमा। गैर राजनीतिक संगठन सिक्किमे नागरिक समाजले राज्यमा व्याप्त कथित भ्रष्टाचारलाई लिएर केन्द्रीय अन्वेषण ब्युरो अर्थात् सीबीआईमा राज्य सरकार, नोकरशाहहरू, राजनेताहरू र ठेकादारहरू विरुद्ध अलग अलग प्राथमिकी दर्ता गराएको छ। संगठनका महासचिव तथा प्रवक्ता पासाङ शेर्पाले प्रेस विज्ञप्ति जारी गरेर यस्तो दावी गरेका छन्। उनको भनाइअनुसार संगठनको एक शीर्ष प्रतिनिधि टोलीले गत 17 नोभेम्बरको दिन नयाँ दिल्लीमा केन्द्रीय अन्वेषण ब्युरो सीबीआईको निर्देशकसित भेट गरेर सिक्किम राज्यमा व्याप्त कथित भ्रष्टाचारबारे अवगत गराउनको साथै प्राथमिकी दर्ता गराएको हो। प्रतिनिधि टोलीले कथित भ्रष्टाचार सम्बन्धमा दस्तावेजहरू समेत सीबीआईलाई बुझाएको र चाँडोभन्दा चाँडो आरोपीहरू विरुद्ध कानुनी कारवाहीको माग गरेको उनले थप बताएका छन्। यसरी नै त्यसै दिन सिक्किम नागरिक समाजको प्रतिनिधि टोलीले भारत सरकारको Ministry of Urban and Housing अफेयर्सका अधिकारीहरूलाई भेटेर गान्तोक स्मार्ट सिटी लिमिटेडमा भइरहेको अनियमितताबारे पनि जानकारी गराएको पासाङ शेर्पाले विज्ञप्तिमा उल्लेख गरेका छन्। शेर्पाका दावी अनुसार मन्त्रालयका अधिकारीहरूले यस विषयलाई गम्भीरतासित लिनुको साथै यसलाई यथाशीघ्र संज्ञानमा लिएर 30 दिनभित्र नागरिक समाजलाई विवरण दिने आश्वासन दिएको छ। राज्यपाल गंगा प्रसादले काख लिएको गाउँ पूर्व सिक्किमको बेन फेङ्ग्योङका तीनवटा स्वयं सहायता समूह र ग्राम पञ्चायत एकाइलाई सहयोग राशि प्रदान गरेका छन्। आज राज्यपालले स्थानीय रेड रोज, पुष्पाञ्जली र जीवन ज्योति स्वयं सहायता समूहसितै ग्राम पञ्चायतलाई 25-25 हजार रुपियाँको चेक सहयोग स्वरूप वितरण गरे। यस गाउँको भ्रमण अवधि राज्यपाल गंगा प्रसाद स्थानीय स्वयं सहायता समूहद्वारा लगाइएका जैविक सागसब्जी, फल तथा अन्य सामग्रीको प्रदर्शनीबाट प्रभावित बनेर उनीहरूलाई सहयोग गर्ने वचन दिएका थिए। उत्तम कार्य गरिरहेका समूहहरूको मनोबल बढाउन राज्यपालले यस प्रकारको सहयोग प्रदान गरेको राजभवनद्वारा जारी प्रेस विज्ञप्तिमा जनाइएको छ। आज 19 नोभेम्बरको दिनलाई वर्ल्ड टोयलेट डे भनेर पालन गरिन्छ। यसै अवसर पारेर आजदेखि राज्यमा स्वच्छता रथ यात्रा अभियान आरम्भ गरिएको छ। यस अभियानको आयोजना सिक्किम सरकारको ग्रामीण विकास विभागले गरेको हो। आज सम्बन्धित विभागका मन्त्री सोनाम लामाले टासिलिङ सचिवालयबाट यस राज्यव्यापी रथ यात्राको विधिवत फ्ल्याग अफ गरे। आज फ्ल्याग अफ गरिएको वाहनले आगामी 5 दिनसम्म राज्यका चारै जिल्लाका विभिन्न गाउँहरू घुमेर माइकिङ एवं पाम्पलेट बाँडेर स्वच्छताबारे जनचेतना जगाउने काम गर्नेछ। फ्ल्याग अफको समय पत्रकारहरूसितको छोटो कुराकानीमा मन्त्री लामाले राज्यवासीलाई आफू साथै आफ्नो परिवेशलाई स्वच्छ राख्ने अपिल गरे। जनमानसमा यस्तै सन्देश पुर्याउने उद्देश्यले आज वर्ल्ड टोयलेट डेको अवसर पारेर विभागले स्वच्छता रथ यात्रा आरम्भ गरेको उनले बताए। सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले आगामी 1 दिसम्बरको दिन वर्ल्ड एड्स डेको अवसर पारेर गान्तोक र नाम्चीमा म्याराथन साथै अन्य विविध कार्यक्रम आयोजना गरेको छ। आज गान्तोक स्थित सोसाइटीको कार्यालयमा पत्रकार सम्मेलन डाकेर प्रभारी परियोजना निर्देशक डाक्टर पीके बस्नेत अनि अन्य अधिकारीले यसबारे जानकारी दिए। सहायक निर्देशक सुश्री लुबाना राईले बताए अनुसार कोरोना महामारीको कारण 2 वर्षपछि सोसाइटीले फेरि एकपल्ट यसरी भव्य रूपमा वर्ल्ड एड्स डे पालन गर्न गइरहेको हो। उनले जानकारी गराए अनुसार त्यस दिन विशेष गरेर गान्तोकमा म्याराथन लगायत विभिन्न कार्यक्रम आयोजना गरिनेछ। उनले बताए अनुसार एमजी मार्गबाट आरम्भ भएर एमजी मार्गमै समाप्त हुने म्याराथन दुईवटा वर्गमा आयोजना गरिनेछ। पहिलो 21 किलोमिटरको खुल्ला हाफ म्याराथन हुनेछ भने दोस्रो we care run भनेर 13 देखि 17 वर्षका युवाहरूको निम्ति 10 किलोमिटरको म्याराथन हुनेछ।
यो दुवै वर्गको म्याराथन पुरुष अनि महिला वर्गको अलग अलग हुनेछ। यसको साथै अतिथिहरूको निम्ति 5 किलोमिटरको वाकाथन पनि आयोजना गरिएको सुश्री राईले जानकारी गराइन्। 1 दिसम्बरको दिन गान्तोकको एमजी मार्गमा म्याराथन बाहेक सन्देशमूलक विभिन्न मनोरञ्जनात्मक कार्यक्रम जस्तै नाचगान र नाटकहरू पनि आयोजना गरिने आयोजक समितिले जानकारी गराएको छ। यसको साथै त्यसै दिन सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीले केही दिन अघि आयोजना गरेको कथावाचन प्रतियोगिताका विजेताहरूलाई पारितोषिक पनि प्रदान गरिनेछ। यसरी नै उक्त दिन दक्षिण सिक्किमको नाम्चीमा पनि म्याराथन आयोजना गरिने भएको छ। यसरी 1 दिसम्बरको दिन विभिन्न कार्यक्रम आयोजना गर्नुको उद्देश्य खेल एवं मनोरञ्जनको माध्यमबाट प्राणघातक रोग एड्सबारे जनमानसमा सचेतना जगाउनु रहेको सिक्किम एड्स कन्ट्रोल सोसाइटीकी प्रभारी परियोजना निर्देशक डाक्टर पीके बस्नेतले बताइन्। उल्लेखनीय छ, सिक्किम राज्यमा एड्स संक्रमणको पहिलो मामिला वर्ष 1995मा प्रकाशमा आएको हो। अहिलेसम्म वर्ष 2008मा सर्वाधिक 44 जना संक्रमित बनेको सिक्किम स्टेट एड्स कन्ट्रोल सोसाइटीको रेकर्डमा रहेको छ। यसरी अहिलेसम्म राज्यमा कुल 524 जना एड्स भाइरसको चपेटमा आइसकेका छन्। यस वर्ष अहिलेसम्म 12 पुरुष अनि 5 महिला गरेर कुल 17 जना संक्रमित बनेका छन्। दक्षिण जिल्लाको जिल्ला आपदा व्यवस्थापन टोली र राष्ट्रिय आपदा प्रतिक्रिया बलको दोस्रो बटालियनले संयुक्त रूपमा आज याङयाङ बजारमा आपदा व्यवस्थापनबारे मक ड्रिल आयोजना गर्यो। यसमा विभिन्न विभागका प्रतिनिधि, विद्यार्थी र स्थानीय नागरिकहरूको सहभागिता रहेको थियो। आपदाका समय हुने मेडिकल फर्स्ट एड रेस्पोन्डरबारे जागरुक गराउनसितै भत्किएका पूर्वाधारमा हुने खोजी तथा उद्धार कार्यसित सम्बन्धित उपकरण यस अवसरमा प्रदर्शित गरिएको थियो। एनडीआरएफको टोलीले अहिले दक्षिण जिल्लाका विभिन्न स्थानमा यस प्रकारको मक ड्रिल आयोजना गरेर मानिसहरूलाई आपदाका समय अपनाउनु पर्ने सतर्कता लगायत अन्य विविध विषयमा जागरुक गराउँदै आएको छ। हवस् त आजलाई यति नै। हेर्दै गर्नुहोला समिट टाइम्स।